तर यस्तो दाजु, यो कुरा मैले बोल्न मिल्छ मिल्दैन होइन, तर त्यो मिना दिलले पनि लास्टमा अलिकति मलाई पनि हल्का युज गरिदियो क्या। मैले भने नि दाजु, मलाई युज गरेर मन पर्दैन।
ए भाइ म झरेँ ल, ए तेरि हट, यस्ता ल यो लाइभमा यो कुरा नगरौँ क्या प्लिज भाइ यार।
ल ल, होइन दाजु, तपाईँ म यस हो यति कुरा बुझ्नु हुँदो रहेछ, कुनै बेला मसँग चित्त दुखाउने के कारण भन्छ कि म तपाईँलाई चाहिँ।
होइन छोड्देऊ यो कुरा, भोलि पर्सनलमा गरौँ। म आफै बिरामी छु है, म आफै आँखाको समस्या, यो औषधि हाल्नुपर्छ, अब औषधि हाल्छु होइन। अहिले दाजुभाइ बरु पर्सनलमा मेसेन्जरमा कुरा गरौँला, यो कुरा लाइभमा भने यो कुराहरू नि बाहिर नगरौँ क्या कान्छा यार, तिमी पनि बुझ न अलिकति।
म त दाजु दुनियाँले बुझेको मान्छे हो बिन्दासलाई होइन, म त त्यो मतलब पनि लाग्दैन, किन मैले कसैलाई पापै गरेको छैन, म खुलस्त हिँड्ने मान्छे हो। अरू जस्तो त्यो मैले दुनियाँ दिवाना फेगाडी कुदाएर ए त्यो ऊ गर्ने मान्छे पनि होइन। म भनेको चाहिँ एकदम आफ्नै दुनियाँमा रहने मान्छे हो क्या म, त्यो भन्छु दाजु होइन। मैले न तपाईँ दुश्मन छ, न मेरो देवीका दुश्मन छ, न कोही दुश्मन छ। दाजु बस्नु न ल, म थाहा थियो तपाईँ जानुहुन्छ, मलाई थाहा थियो होइन, मलाई मन परेन दाजु, सिधै कुरा भने म खुलस्त मान्छे हो। आफ्नो बाबु रिसाएर त केही फरक पर्दैन दाजु, तपाईँ पनि फेरि ल्याङ गर्नुहुन्छ हो, यही पनि मन पर्दैन क्या तपाईँको। तपाईँ शब्दै बुझ्नुहुन्न मेरो। म के भने, मलाई कसैले युजै गरेको मन पर्दैन, मलाई कसैले युजै गरेको मन पर्दैन क्या। म भनेको खुल्ला आकाशमा उड्ने चरी हो, खुल्लै उड्न दिनुपर्छ। तर म उड्दाखेरिको अवस्थामा कसैले मेरो पखेटा निमोठ्यो, उड्नै दिएन, हँ, त्यस्तो खालको रणनीति उनीहरूले अप्नाउँछ भने मैले पनि गोटी चाल्न मजाले जानेको छु। त्यति मात्रै भन्न खोजेको हो। हल्का युज गर नि त यार, म कसरी युज गर्ने मान्छे हो, युज गरेन मलाई दाजु। तपाईँ खुल्लो हिसाबले दिल खुल्ला भएर आउनु म भन्छु। म कसैले युजै गरेको मन पर्दैन के। म भनेको खुल्ला आकाशमा उड्ने चरी हो, मलाई कसैले युज गरेको मन पर्दैन, त्यही भन्छु मैले।
अनि के भन्छ, अनि टिकट सिकट काटेँ, एउटा धोका दियो टिकट काटेको मान्छेले, उता पैसा डुबेर फेरि अनि आज टिकट काटेको मैले, आजै टिकट काटेँ, पासपोर्ट पनि ल्याएँ। अनि अब यस्तो अप्ठ्यारो पारिदिएको छ, अब के गर्नु अनि यस्तै त हो नि, अब सस्तोको अर्काको भर पर चाँडै मर भन्छ, त्यस्तै भएर अनि त्यस्तै भएको छ क्या दाजु।
तर
अन्त समस्यामा छु म अहिले, तर आउनु म नेपाल
धुर्बे किन धुर्बे? धुर्बे माथि राखेको मान्छेलाई आफै तल झरेर तल गएर ओके ओके भने म्यासेज नगर धुर्ब हेर, तिमीलाई रेस्पेक्ट गरेर माथि तानेको माथि राखेको हो, तिम्रो आफ्नो खुसीले गएको हो।
मैले तान्नु नि तान्नु माथि
मेरो म्याम आउनु भएको थियो, म एकछिन चुप, सबैजना चुप लाग्नु, म्यामसँग कुरा गर्छु भनेर भन्न लागेको थिएँ मैले।
तान्नु तान्नु माथि मैले ट्याप ट्याप लगाइरहेको छु।
तिमीहरू ल्याङ गरौ होइन।
आउनु आउनु भोट धुर्ब आउनु
मेरो दुईवटा नानीको पासपोर्ट म्यामले लिनुभएको थियो नि त, लिनुभएको थियो नि त अस्ति, बिचरा ल्याएर राखिदिनु भएको, कति हेल्प गर्नुभएको मलाई होइन। केटिएममा हुनुहुन्छ उहाँले, धेरै हेल्प गर्नुहुन्छ कि। यो धुर्बेले कुरा बुझ्दैन यार, यो धुर्बे के भएको?
आउनु आउनु, म त थाहै पाएँ तल झरेको यार।
तिम्रो मान्छे आयो नि म झर्छु रे, छोडी नि मेरो मान्छे भने मेरो म्याम चाहिँ आउनुभयो, चुप लाग भने मैले।
ए बाबा, अनि धुर्बे बस्ने के भन्छ, चारवटा कोठा त खाली छ त
होइन होइन
खोइ
अनि।
होइन होइन होइन, उसले के भन्यो, मेरो मान्छे आयो, मेरो मान्छे आयो, मेरो होइन।
मैले त्यही भने धुर्बेलाई एकछिन चुप लाग, मैले धुर्बेलाई एकछिन चुप लाग, मेरो म्याम आउनुभयो।
नेपालमा चाहिँ कस्तो म्याम हो फेरि, विदेशमा भए पो म्याम आउँछ त।
जस्तो म्याम भयो नि, मेरो म्यामज्यू भनेपछि म्यामज्यू भनेर रेस्पेक्ट हुन्छ नि त। कस्तो म्याम कस्तो म्याम भनेर देखाउनु पर्छ। तिमी ल्याङ
ड्याडले खेल्न
नेपालमा चाहिँ कस्तो म्याम हुन्छ
नगर ध्रुव।
कसले जित्दो रहेछ? ल ल ल ल, दुईजना ड्याडले खेल्न कसले जित्दो रहेछ यार, म त
विदेशमा होइन, विदेशमा
म्याम तपाईँलाई म भोलि
जज हुन्छु ल।
होइन।
बिहान वाट्सएपमा कुरा गर्छु ल।
अँ, पर्सनलमा
म्याम म्याम म्याम
भोलि बिहान
दौडिसक्यो हो वाट्सएपमा कुरा गर्ने भन्नु त यस्तो
म्याम
तल म्यासेजमा कुरा गरे ल।
घलिस्तो रहेछ त यार।
मैले म्यामलाई भनेको म्यासेज पढ्नु,
ए
म्याम,
तिमीहरू म्यासेज हेर्दैनौ, त्यत्तिकै हाउतारा बोल्छौ यार।
म तल हेरेको छैन, म तल हेरेको छैन क्या, तल हेरेको छैन क्या, म धुर्बेसँग भने
हुन्छ हुन्छ, हस्, म तपाईँलाई भोलि बिहान, अहिले त राति भइसक्यो होइन, म तपाईँलाई भोलि बिहान कुरा गर्छु, भोलि कुरा गर्छु नि म।
म सरी है, फलो गरिदिएको
डाइरेक्ट नम्बरमा कल गरी नि गरौँला, वाट्सएपमा तपाईँलाई कुरा गरी नि गरौँला, म टेन्सन नलिनु न। कुरा गर्नु कुरा बेला साँझ परेपछि
यो
दिनमा गोले
साथीहरूले कुरा नबुझ्ने रहेछ, एकछिन बोलाउँ त भनेर माथि तानेको, तेरो मान्छे रे मेरो मान्छे रे को रे के रे
कस्तो कस्तो
काल्दै welcome छ है।
के भयो
ए होइन क्या सुन्नु न, मिसअन्डरस्ट्यान्डिङ भएको है, तपाईँले मिसअन्डरस्ट्यान्डिङ भएको नबुझेको हो क्या, नबुझेर झगडा गर्नु भएन नि त यहाँ।
ए तिम्रो म्यामलाई जोइनमा गरेर बोल्न सक न। सुन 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 घरबेटी, तिम्रो म्यानलाई आँट छ भने जोइनमा आएर बोल्नु त, भन्नु त। के हो कमेन्ट, के म्यासेज?
के भयो के भयो त्यो धुर्बे के भएको?
अँ अँ
धुर्बेलाई चढाएको हो?
चन्द्रगिरीमा चन्द्रगिरीमा गएर फोटो खिचेर चाहिँ तिम्रो म्यामले होइन, फेरि हान्छु धोबी फेरि।
यो धुर्बे ल्याङ गर्न थाल्यो, धुर्बेलाई म झारेँ झारेँ मैले।
नै नजानु के, नजानु नजानु के, रमाइलो
नै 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 नै, त्यो मेरो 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 मान्छेहरूलाई जे पाए त्यो बोलेपछि मैले झार राख्दैन म यहाँ।
होइन, जे रमाइलो गरेको त माइन्ड गर्नु हुँदैन कि।
नै नै, हुँदैन हुँदैन।
ल ल, म पनि गएको छु।
मेरो साथीहरूलाई
ल ल ल, म पनि गएको, ल बाई।
जे पाए त्यो बोलेपछि मैले झारिदिन्छु कि।
ल ल, हुन्छ हुन्छ, ल जानु, म पनि गएको, ल म बिजी भयो क्या, बाई बाई।
मैले त यसलाई त ब्लकै गरेँ मैले, किनकि पहिला मैले ब्लक खोले हो, धेरै महिनापछि ब्लक खोले हो, ब्लकै गरिदिएँ मैले।
ल ल ल ल ल, भरत भाइ म गएँ है त।
धेरै महिनापछि ब्लक खोले यसलाई मैले ब्लकै गरिदिएँ। अब किन भन्न, मेरो साथी आएर बोले बेलामा साथीले त्यो चन्द्रगिरी फोटो खिचाएर यो गरेर त्यो होइन नि त।
भन्नु
मेरो साथी भने मेरो साथी हुन्छ नि त यार। धुर्बे पहिले मैले यसलाई ब्लक गरेँ, यसको बोलीको ठेगान नपरेर ब्लक गरेँ हो मैले। ए सर के हो तपाईँको पायो, लुगा लाउनुहोस् अहिले तपाईँको आइडी जाला। यसो टिकटक लाइभ खोलौँ न, यसो गफ गरौँ भनेको कन्ट्रोभर्सी निकालिहाल्छ यार मान्छेहरू, ल्याङ गरिहाल्छ।
म चुरोट नै खान्छु।
के भएको यो?
म उसमा के अरे उसमा बसेँ है, के अरे म यहाँ चुरोट खान्छु है।
ए ल ल, के अरे उमा बस्नु न, अरू यहाँ बस्नु न। हो ठिक छ। सन्जुनामा चुरोट किन खानु पर्छ भरत सर?
खान मन लाग्छ के गर्ने, एकदम गाह्रो भएको, आँखा पुरै घोचे जस्तो भएको यार।
साथीसँग एकछिन बोलाउन भनेको ल्याङ गरिहाल्छ यार। मेरो आयो के भएको पुरा बुझ्नु परेन मान्छेले। ओ hello mister, how are you?
हजुर हजुर, ठिक छु हजुर, ठिक छ।
भिडियोमा आऊ त काले, कहाँ हो तिमी?
म रुममा हजुर।
अफिसमा हो?
रुममा।
भिडियोमा आऊ न, म्याम आउनु माथि आऊ सबैजना। मैले खेदाइसकेँ, मैले कसैलाई ब्लक गरेँ, कसैलाई के गरेँ, खेदाइसकेँ मैले। आउनु माथि। अब के गर्न सर जानुभयो?
खेदै हजुर, माथि छु। यस्तो भिडियो के अरे बत्ती अफ गरेको छु, त्यही भएर।
म्याम आउनु माथि। म्याम अनि म्यामसँग बोल्छु भनेको, मेरो म्याम चाहिँ आउनुभयो, एकछिन बोल्छु है भनेको, तिम्रो मान्छे आयो अरे। मेरो मान्छे आउँदैन फेरि लाइफमा। कस्तो कुरा नबुझ्ने मान्छे, ब्लक गरेर खेदाइसकेँ मैले त। धुर्बेला मैले पहिले ब्लक गरेँ हो के?
ए के भयो त, तिमी चोलाएर बस न, तिमी मेरो बुढी होला, सक्यो सकिगयो त, कसलाई के मेरो मान्छेलाई तिम्रो भएर सकेन। कसलाई रिसिपी भयो होइन, कसैले के भयो, कसैलाई रिसिपी भयो त ल।
म सबैको सानो नानी बुढी हो ल। ए म मरे आए।
ल यो लाइभमा यो कुरा नगरौँ क्या प्लिज भाइ यार।
तपाईँ म यस हो यति कुरा बुझ्नु हुँदो रहेछ, कुनै बेला मसँग चित्त दुखाउने के कारण भन्छ कि म तपाईँलाई चाहिँ।
होइन छोडिदेऊ यो कुरा, भोलि पर्सनलमा गरौँ। म आफै बिरामी छु है, म आफै आँखाको समस्या, यो औषधि हाल्नुपर्छ, अब औषधि हाल्छु होइन। अहिले दाजुभाइ बरु पर्सनलमा मेसेन्जरमा कुरा गरौँला, यो कुरा लाइभमा भन्यो यो कुराहरू नि बाहिर नगरौँ कान्छ यार, तिमी पनि बुझ न अलिकति।
म त दाजु दुनियाँले बुझेको मान्छे हो बिन्दासलाई होइन, म त त्यो मतलब पनि लाग्दैन, किन मैले कसैलाई पापै गरेको छैन, म खुलस्त हिँड्ने मान्छे हो। अरू जस्तो त्यो मैले दुनियाँ दिवाना।